वैदेशिक रोजगार विभागका अनुसार पछिल्ला 5 वर्षमा हरेक वर्ष 5 लाखको हाराहारीमा युवा विदेशी रहेका छन्। स्वदेशमा सिर्जना हुने वार्षिक 40,000 रोजगारीका अवसरले बजारको माग धान्न सकिरहेको छैन। बाहिरी बजारमा निर्भर नेपाली श्रम शक्तिमध्ये 80% सिप बिना नै जाने गरेका छन्। हातमा सिप नभएका युवाले विदेशी भूमिमा काम पाउन स्वदेशका म्यान पावर एजेन्टदेखि जाने देशका बिचौलियालाई समेत मोटो रकम बुझाउनु परिरहेको छ। विदेशमा भनेको काम नपाउने, ज्याला समयमा नपाउने, रोजगारदाताको हातमा राहदानी रहँदा भनेको समयमा घर फर्किन नपाउने, स्वास्थ्य र सामाजिक सुरक्षाको अनुभूति कामदारले समेत पाउन नसकेको रिपोर्ट हरेक वर्ष सार्वजनिक भइरहेका छन्। विदेशी भूमिमा सयौं नेपालीको मृत्यु र अङ्गभङ्गका घटना बढ्दा समेत यसप्रति कोही जिम्मेवार बन्न सकिरहेको छैन। सरकारले श्रम बजार व्यवस्थित नगर्दा कामदारले समस्यामाथि समस्या भोग्नु परेको विज्ञहरूको भनाइ छ।
सम्बन्धित मुलुकमा गएका हाम्रा कूटनैतिक नियोगहरू, श्रम सहचारीहरू चाहिँ एक्टिभ भएर आफ्नो जिम्मेवारी पुरा गरिदिने हो। वैदेशिक रोजगारमा गएका नेपाली श्रमिकहरूको लागि भने चाहिँ यति ठुलो कोलाहलको अवस्था बन्दैन थियो कि जस्तो मलाई लाग्छ।
अनुसार हामीले पाउनुपर्ने पाइप कटिङको काम, तर त्यहाँ गएर हामीले नाली समेत पनि साफ गर्नु पर्यो, होइन, घाँस पनि काट्नु पर्यो। यसरी हामीलाई होइन सहनै नसकेको र गर्नै नहुने कामहरू पनि गर्नु परेको थियो त्यहाँनिर।
विदेशमा मात्र होइन, आन्तरिक श्रम बजारको अवस्था पनि उस्तै छ। गत वर्ष भूकम्पले उद्योगमा क्षति पुग्दा धेरै उद्योगमा काम गर्ने मजदुर महिनौसम्म बेरोजगार रहे। स्वदेशमा निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरू न्यूनतम सुरक्षा बिना नै काम गरिरहेका छन्। सुरक्षाका विषयमा न मजदुर सचेत छन् न त रोजगारदातालाई नै चासो छ।
अब सेफ्टी त हुनैपर्ने हो जीवनमा। अब यस्तो फोहोर छ, अब फोहोरमा त सकभर सेफ्टी भए राम्रो हुन्थ्यो। अब विदेशमा त अब यस्तो फोहोरमा काम गऱ्यो भने कति दामी दामी सेफ्टी दिन्छ। हाम्रो खै अब न ठेकेदारको कमजोरी हो कि न हाम्रै सरकारको कमजोरी हो, त्यो त हामीलाई थाहा भएन।
खै ठेकेदार दिएको छैन है, अब के थाहा, भर्खर आएको म पनि यसै 3 दिन भएछ काम गरेर, खै थाहा छैन, दिएको छैन। काम घरमा ढुङ्गा फुटाएछ, त्यो पाल लागेछ।
स्वदेशमा दशकौंदेखिको राजनीतिक अस्थिरता, खुम्चिँदै गएको आर्थिक क्षेत्रले अहिले धेरै निम्न र मध्यमवर्गीय मजदुरको क्रय शक्ति घटिरहेको छ। आर्थिक स्रोत कम भइरहेको समयमा हरेक वर्ष आउने मजदुर दिवस निम्न वर्गका मजदुरलाई फिक्का हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ।